म खेल्ने भेलु बाजेको भने जस्तो सुरेली भए पनि खेल्ने म रेडी
केही त्यस्तो पायो भने खेल्न चाहना छ। भेलु बाजेसँग भेट्ने मन चाहिँ छैन।
छ। भेट्ने उडाइदिन्छौँ। भेलु र म भेटायौँ भने त हामी त हेलिकप्टरै उडाइदिन्छौँ, ओ चन्द्रमामै पुऱ्याइदिन्छौँ हामी।
दर्शकबिन नमस्कार, म हुँ तेजेन्द्र बीएम। पछिल्लो समय टिकटकको माध्यमबाट आफ्नो छोटो कला प्रस्तुत गरेर बालकदेखि वृद्धसम्म भाइरल हुँदै आइरहेका भिडियोहरू हामी देखिरहन्छौँ। जब टिकटक खोलेर हेर्न थाल्छौँ, देश विदेशका अनेकन भिडियोहरू देख्छौँ।
भन्ने सुर हुर हुर आलीमा राम्रो पाजैले उदै बन्दीपुर तिमीलाई साथैमा लैजाउँ भन्ने सुर हुर हुर।
हेर्दै जान्छौँ मेचीदेखि महाकालीसम्मका बालकदेखि वृद्धसम्मले गाउने, नाच्ने, हाँस्ने, रुने, कमेडी गर्ने विभिन्न किसिमका कला र सिप प्रदर्शन गरेर टिकटकका दर्शकहरूलाई हँसाउने, रुवाउने भिडियोहरू टिकटकमा अपलोड भइरहेका हामी देख्छौँ।
एउटा चाहिँ छ सेतो साप्राको सेतै हुन्छ, कालो साप्राको कालै हुन्छ, म टोक्ने।
भने धेरै हेर्नुहुन्छ उहाँ।
हेर्छु।
यसै सन्दर्भमा धरानका एक बुढी आमाले पनि टिभी, फेसबुक र युट्युब हेर्न छोडेर टिकटक चलाउन सुरु गरेको, सुरु सुरुमा नाच्ने गाउने गरेर टिकटक बनाउनु हुँदो रहेछ। जब कमेडी गर्न थाल्नुभयो, दर्शकले भिडियोहरू असाध्यै रुचाए।
प्रेम गर्न पनि पाइनँ अनि अति दुःख लागिरहेछ। आमा बाउले सानै उमेरमा बिहा गरिदिइहाल्यो। लभ गरेर बिहा गर्ने त ठुलो रहर थियो, मौकै परेन मा टोक्नेलाई त। अनि भित्रबाट त यति यतिको सुरुवाल लगाएकै थिएँ, मकै भुटेँ अनि उफ्रेर गएपछि आत्ता त भनेर मैले चाहिँ यस्तो गरेर हेरे जस्तो गरेको है। यो सबै देशमा पुग्यो। त्यो मकै भुटेको नहेर्ने मान्छे कोही छैनन्, जस्तै नचिन्नेले पनि देखे भन्छ होइन।
हामी उहाँलाई सम्पर्क गर्यौँ र पर्दामा देखाउने कोसिस गर्यौँ। आज हामी उनै कमेडी आमासँग जलजला टिभीका निर्देशक वीरेन्द्र ओलीले गरेको जीवनका अन्तरङ्ग कुराकानी सहितको रमाइलो भिडियो प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथै सत्य तथ्य घटना र यस्तै रमाइला भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल नौबहिनी मिडियालाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अल अप्सनमा क्लिक गर्नुहोला र हाम्रो नियमित दर्शक बन्नुहोला। सँगै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
छोराछोरीले त नि मलाई केटा बनेर खिच्नुको लागि मलाई यहाँ टाँस्ने खालको जुङ्गा, दारी पनि छ, दारी पनि जुङ्गा पनि, अनि कालो जुङ्गा र कालो दारीको लागि कालै केस के खप्पै लगाउने, टोपी कि टोपी जस्तो ओछ्यानमा सुत्नु लगाएँ। मैले चाहिँ अब सुरुवाल चाहिँ यस्तो यस्तो तान्दै गरेको बनाएको होइन। साथीहरू त हाँसेर खिच्नै सकेन है। अनि नहाँसन भन्यो, हाँसेको हाँसेको किन हाँसेको यस्तो साह्रो भनेको, साँच्चैको छोरा मान्छे जस्तै लाग्यो म त, साँच्चै केटै आए जस्तो लाग्यो। अब दारी जुङ्गा लगाइरहेछु, कपाल लुकाएर टोपी लगाइरहेछु। अनि यहाँ अब लुगा सुर्काएपछि त उसलाई त हाँस उठेछ कि 10-12 चोटि त खिच्नै सकिएन। जेठी टिभी, माइली फेसबुक, साइली युट्युब, कान्छी बुढी टिकटक भनेर पनि बनाएको छु। त्यसमा मैले चाहिँ केटा भएर अभिनय गरेको छु।
चल्दैन। I love you TikTok.
4जना मेरो साथीहरूलाई चाहिँ मैले बुढीहरू बनाएर राखेको छु है।
प्रस्तुत छ उनै कमेडी आमासँगको कुराकानी।
स्वागत छ, नमस्ते यहाँलाई।
धन्यवाद बाबु।
पक्कै पनि यहाँको परिचय तपाईँ आफू दिँदा राम्रो होला।
हजुर, मेरो नाम चाहिँ मनुसा राई हो, धरान हो मेरो बसाइ चाहिँ। र यहाँहरूले मलाई बोलाइदिनु भयो, मलाई एकदमै धेरै खुसी लागिरहेको छ। हजुरहरूलाई धेरै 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 धन्यवाद।
पक्कै पनि तपाईँसँग साथी आउनु भएको रहेछ, थोरै परिचय लिन्छु। तपाईँसँगै रमाइलो गर्न आउनु भएको छ, स्वागत छ यहाँलाई। नमस्ते आमा, नाम भनिदिनुहोस् यहाँको।
हजुर नमस्ते बाबु, नाम कृष्ण कुमारी राई, धरानै हो।
धरानै हो, सपोर्ट गर्न आउनु भएको छ।
हजुर अनि हजुर तपाईँहरूले मनुसा राईलाई बोलाउनु भएको रहेछ, त्यो हुनाले हामी पनि यसो हेर्नलाई दर्शकको रूपमा हामी आएको
पक्कै पनि अर्को आमा पनि हामीसँग आउनु भएको छ। नमस्ते आमा, स्वागत।
नमस्ते, मेरो नाम रेणुका राई हो। म धरानदेखि नै आएको बाबु। म पनि दर्शक हुँ। म अब धरानदेखि आएको हुनाले साथी आएको।
उहाँको टिकटक कति हेर्नुहुन्छ तपाईँहरू?
कहिलेको हेर्छु
हेर्छौँ।
राम्रो लाग्छ।
म पनि बुढी मान्छेमा पनि हेर्छु। तपाईँले बोलाउनु भएकोमा एकदम।
यहाँलाई पनि धन्यवाद, दर्शक भएर आउनु भएको छ। र यता सोधौँ, तपाईँलाई टिकटक अब चलाउन कहिले सुरु गर्नुभयो अथवा कसले चला भन्नुभयो कि तपाईँ आफै चलाउनु भयो कि?
म यो टिकटक चलाएको चाहिँ यो जेठमा 4 वर्ष हुन्छ। अनि अरूले टिकटक चलाएको देखेर अति रहर लाग्यो होइन। अनि मैले खोल्नु जानिनँ र त्यहाँ अरूहरूलाई मैले खोल्नु लगाएँ होइन। अनि सुरुमा अनि हल्का हल्का सिक्दै गएँ, यसो नाचेको गीत गाएको पोस्ट गर्दै गएँ, हेर्दै गएँ होइन। अति मनपर्छ मलाई यो टिकटक चाहिँ अहिले होइन, साह्रै मनपर्छ।
टिकटक धेरै राम्रो हुन्छ, अरूले खोलिदिएर तपाईँ बनाउन सुरुवात गर्नुभयो।
सुरु गरेँ। अनि पहिला पहिला फेसबुक मात्रै हेरिन्थ्यो, अहिले चाहिँ टिकटक मात्रै हेरिन्छ। मैले यस्तो आफ्नै कल्पनामा मैले एउटा बनाएको छु टिकटक। जेठी टिभी, माइली के पो फेसबुक, साइली युट्युब, कान्छी बुढी टिकटक भनेर पनि बनाएको छु। त्यसमा मैले चाहिँ केटा भएर अभिनय गरेको छु। 4 जना मेरो साथीहरूलाई चाहिँ मैले बुढीहरू बनाएर राखेको छु है। अनि कान्छी बुढी चाहिँ सबभन्दा म 16-17 घन्टा हेर्छु भनेर यस्तो मसारेको छ क्या। किनभने टिकटक भनेको अहिले दुनियाँले हेर्छ, सबैले हेर्छ, बुढापाका केटाकेटी सबैले हेर्छ। बरु फेसबुक कम हेर्छ, टिकटक सबैले हेर्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले 16 घन्टा हेर्छु कान्छी बुढीलाई चाहिँ टिकटक चाहिँ भनेर I love you TikTok भनेर मैले चुप्पा गरेको पनि बनाएको छु है। त्यो भाइरल भयो।
सबभन्दा सुरुवातमा त्यही भाइरल भयो कि अरू कोही भाइरल भयो?
होइन, सबभन्दा पहिला त हामीले त गीत गाएको नाचेको साथी साथीसँगको थियो कि भाइरल भएन। 50-60 जनाले हेर्ने लाइक गर्ने होइन, 80-90 जना यस्तो मात्रै हुने। अनि मैले किन चाहिँ मेरो चाहिँ भाइरल हुँदैन त भनेर मैले विचार गरेँ। अरूहरूको मैले हेरेँ, हेर्दाखेरि अरूको त एकदम फनी कमेडीहरू मात्रै अनि उयो भाइरल हुँदो रहेछ। अनि म पनि अब त्यस्तै बनाउनु पऱ्यो भनेर मलाई चाहिँ इच्छा लाग्यो क्या। अनि त्यस्तो बनाउन भन्दाखेरि साथीहरू फेरि मलाई त लाज हुन्छ यस्तो त बनाउँदिनँ भनेर भन्यो। अनि साथी खोज्दै खोज्दै जाँदाखेरि बिन्दुरी भन्ने मेरो पार्टनर हो।
हजुर
अनि उसलाई चाहिँ लु हामीले बनाऊँ भन्दाखेरि उसले चाहिँ ओके म जस्तो पनि बनाउँछु, म आखिरी म लुगा छोप्ने हो, छाडा नबोल्ने हो, तर जस्तो पनि बनाऊ न भनेर उसँग चाहिँ मेरो कुरा मिल्यो होइन, सल्लाह मिल्यो।
भन्नुभयो।
अनि बनायौँ, अनि भाइरल भयो। उसँग बनाउँदाखेरि कुन चाहिँ भाइरल भयो भने नि, भिनाजु मलाई 1000 पैसा दिनुहोस् न भनेको है। त्यो चाहिँ म केटा भएको छु, उसलाई चाहिँ साली बनाएको होइन। अनि मैले चाहिँ अब यहाँ पेनको चेन चाहिँ नलाएको, जानी जानी नै भाइरल हुनुलाई चेन खुला राखेर पैसा हातमा लिएँ होइन। उसले चाहिँ त्यहाँ भुइँमा बसेर भिनाजु मलाई 1000 पैसा दिनुहोस् न, म भोलि नै दिन्छु भनेको। अनि त्यो टिकटकमै भएको शब्दमा हामीले गरेको मात्रै हो। अनि 2000 लैजाऊ न, तर जे दिने आजै देऊ उसले भनेपछि उसले चाहिँ यहाँ चेनमा हेरेर चाहिँ बेसरी हाँसेको छ होइन। अनि मैले जस्तो गरेर हाँसेको छु होइन, हो त भाइरल भएको के उसँग। अनि त्यो पछि अहिले चाहिँ सबै भाइरल छ।
अहिले चाहिँ सबै भिडियोहरू राम्रो, त्यसपछि जोस आउँदो रहेछ बनाउनुपर्छ भन्ने।
जति मान्छेले लाइक गर्यो अनि होइन उति जोस जाँगर चल्छ, तर धेरै चाहिँ भ्युज मात्रै आउँछ, अनि लाइक चाहिँ अलिक कम आउँछ, अनि कमेन्ट चाहिँ अलिक अब आउँछ धेरै नै, सेयर पनि थुप्रै गरेको छ,
के भन्नुहुन्छ कमेन्टमा दर्शकहरूले, के के कस्तो राम्रो छ तपाईँहरूको, यस्तो बनाउनुहोस् भन्ने सल्लाह सुझाव कस्तो आउँछ?
सल्लाह सुझाव पनि आउँछ। कसैले त किन त्यस्तो त्यो चेन त लगाएको भए हुने भन्ने आउँछ, कसैले अझै राम्रो बनाउनु भन्छ, कसैले नाइस एक्टिङ भन्छ। अनि एउटा मैले चाहिँ अस्ति फागुनमा मकै भुटेको चाहिँ मैले बनाएँ होइन, त्यो भाइरल हुनुकै लागि मकै भुटेको बनाएँ, तर नछोपिकन उफ्रेर जान्छ भनेर त मलाई थाहा छ, तर पनि मैले चाहिँ अब कमेडी नै बनाएको। लुङ्गी लगाएको थिएँ, अनि भित्रबाट त यति यतिको सुरुवाल लगाएकै थिएँ, मकै भुटेँ अनि उफ्रेर गएपछि आत्ता त भनेर मैले चाहिँ यस्तो गरेर हेरे जस्तो गरेको है। यो सबै देशमा पुग्यो। त्यो मकै भुटेको नहेर्ने मान्छे कोही छैनन्, जस्तै नचिन्नेले पनि देखे भन्छ होइन। एकदमै भाइरल। 2 लाख कति 60-70 हजार त त्यसको मात्रै लाइक छ, सेयर कति हो कति, अनि कमेन्ट त कति हो कति। अहिले मैले कमेन्ट बन्द गरिदिएको छु त्यसको चाहिँ, कति हो कति।
तपाईँहरूको टिम हुनुहुन्छ है, कतिजना हुनुहुन्छ टिम, कतिले बनाउनुहुन्छ?
हामी 3 जनाको टिम छौँ, स्मृति भन्ने र बिन्दुरी अनि म बिन्दुरी र म चाहिँ धेरै बनाउने, स्मृति अलिकति टाढो छ हामीभन्दा, घर टाढो। अनि उसले चाहिँ फेरि कमेडी बनाउनु लजाउँछ होइन। बिन्दुरी र म चाहिँ जस्तो पनि बनाउने हो, हामी चाहिँ नजिक नजिक छ घर पनि,
तपाईँ लाइभमा बस्नुहुन्छ हुन्न टिकटकमा?
हामी अलिअलि बस्दैछौँ होइन। अनि लाइभमा बस्नुलाई मलाई राम्रै लागेको छ, टाइम पास हुन्छ, ठिक छ। अनि यो लाइभमा बस्दाखेरि पैसा कमाउँछ अरे, त्यो गिफ्ट दिन्छ अरे, गिफ्ट आउँछ। अनि त्यो चाहिँ कसरी बनाउने हो, कसरी पैसा कन्भर्ट गर्ने हो, कहाँबाट लिने हो, त्यो चाहिँ मलाई जानकारी छैन। मलाई हजुरहरूले बताइदिनु पर्यो।
पक्कै पनि त्यो गिफ्ट दिनुहुन्छ उहाँहरूले। तपाईँ लाइभ बसेको बेला कुनैले गिफ्ट दियो भने त्यहाँ आफै डलर जम्मा भइरहेको हुन्छ तपाईँको एकाउन्टमा।
हजुर,
त्यो कुरा चाहिँ अब तपाईँहरूले त्यहाँ नजिकका साथीहरूलाई सोध्यो भने बताइदिनुहुन्छ केही छ।
त्यो 22 वर्षको के भण्डारी, उसले दिनमा 70-80 हजार कमाउँछु भनेर भनिरहेछ। अनि अरूहरू त मलाई पनि छ, पैसा कसलाई मन पर्दैन होइन, तर त अलिकति आइडिया चाहिँ भएन।
टिकटक खोलेर राम्रै गरेछु भन्ने लाग्छ तपाईँलाई अहिले?
मलाई त एकदम अब आफूले गरेको काम जसले पनि राम्रो त लाग्ने नै भयो। चोरले पनि म चोर्दैछु, म ठिक छु भनिहाल्छ। त्यस्तै अब मैले त टिकटक बनाएको धेरै लाइक भ्युज आउँदा झन् खुसी, लाइक भ्युज आएन भने कस्तो निराश हुन्छु होइन, के बनाउनु हो अब त भने जस्तो हुन्छ कि। जति लाइक भ्युज आउँछ उति हेरेको छ, हेरेको छ, खाना खाँदामा हेरेको छ, बिहान उठ्नु बित्तिकै एकताल हेरेको छ, सुत्ने बेलामा हेरेको छ, जतिखेर भ्यायो।
टिकटक कति कति बेला बनाउनुहुन्छ? काम पनि हुँदो हो तपाईँहरूको?
काम हुन्छ दिउँसो, बिहान बेलुका भ्याइँदैन, दिउँसो चाहिँ हो। म बनाउँदाखेरि 3वटा 4वटा बनाइराख्ने, ड्राफ्टमा राख्ने। अनि आज एउटा पोस्ट गरौँ, पर्सि एउटा पोस्ट गरौँ, अनि बिस्तारै फारो गर्ने नि।
बिस्तारै बिस्तारै गराउनुहुन्छ।
एकैचोटि पोस्ट गरौँ भने भोलि के गर्ने?
काठमाडौँमा आउँदा तपाईँसँग आज भेट भयो, हामी पनि तपाईँसँग खुसी छौँ र तपाईँ हामीलाई कमेन्ट छोडेका थियौँ, त्यति बेला कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी। म त मेरो साथीहरूलाई सुनाएँ नि, मलाई मेरो साथीले पार्टनरले भनेको थियो होइन, टिकटकले त इन्टरभ्यू लिन्छ भनेको सुनेको थिएँ, खोइ तिमीलाई त हाम्रोभन्दा तिम्रो धेरै छ त लाइक भ्युजहरू, फलोवर्सहरू धेरै छ, खोइ किन अहिलेसम्म नबोलाएको भनेर भन्थ्यो। सायद एक दिन बोलाउँछ होला भने होइन, तर आजसम्म टिकटकले मलाई देखेको छैन। एक दिन देख्ला आशा छ। अनि हजुरहरूले देख्नुभयो, कमेन्ट छोड्नुभयो, अनि कल गरेँ मैले होइन। अनि चाहिँ हाम्रो सम्पर्कमा
अनि योभन्दा पहिला पनि भन्नुभएको थियो कसैले अन्तर्वार्ता लिनुपर्छ भनेर तपाईँहरूलाई भन्नुभएको थियो कसैले?
भनेको छैन मलाई आजसम्म चाहिँ,
पहिलो तपाईँले पहिलो पटक अन्तर्वार्तामा बोल्दै हुनुहुन्छ आज, कति खुसी हुनुहुन्छ आज?
म पहिलोचोटि हो। एकदम खुसी, यत्रो मुटु भएर छ।
काठमाडौँ के को सिलसिलामा आउनु भएको छ ठ्याक्कै?
ए यही तपाईँहरूसँगै भेटघाट बोल्नुलाई आएको।
हामी यहाँ साथी त खुसी भएर छु त त्यसै खुसी हुने भइगयो नि, हामी त खुसी।
खुसीले यहाँ निन्द्रै आएको छैन।
परिवारहरूले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँको?
गर्नुहुन्छ, बनाऊ, अझै लाइभ बस, पैसा कमाऊ भनेर भन्नुहुन्छ नि।
नामी होस्
अब बस्नु होला लाइभ तपाईँ पनि।
हुन्छ, म बस्छु।
एकदम टिकटक भिडियो अति नै रुचाउनु भएको छ तपाईँले। भेलु बाजेका डायलगहरू पनि धेरै टिकटक बनाउनु भएको छ।
हो, भेलु बाजेको राम्रो छ, भाइरल भएको मान्छेको होइन, उसकै मैले प्रायः जसो हिजोआज गरिरहेछु।
प्रायः तपाईँ कमेडी नै एकदम राम्रो गर्नुहुन्छ है।
गर्छु, मलाई त्यस्तै मनपर्छ।
अब तपाईँले बोलाइदिनु म अझै गर्छ, उसले हौसला बढेर गयो।
पक्कै पनि तपाईँहरूले टिकटक बनाएर यतिसम्मको गरेला, यतिसम्मको गर्दो रहेछु म, यस्तो होला भन्ने जीवनमा कहिले सोच्नुहुन्थ्यो?
थिएन, सोचेको थिइनँ।
तपाईँको त अब त्यति बेला सानो बेला मोबाइल पनि चलाउन पाउनु भएन होला, अहिले पनि अब बल्ल बल्ल यो मौका पाउनुभयो होइन?
मोबाइल चलाएको त 17, 18, 19 वर्ष कति भयो नेपालमा आएको, त्यहाँदेखि मात्रै हो नि, त्योभन्दा पहिला त थिएन नै,
त्यति बेला त अब मोबाइल मेसेज यस्तो केही जमाना थिएन होइन?
थिएन। पहिला पहिला त अब चिठी लेख्नु पर्थ्यो, पछिबाट त आवा भन्थ्यो, वायरलेस भन्थ्यो, पाहाडतिर आफ्नो मान्छेलाई लेखेर अक्षरको हिसाबले पैसा तिर्नु पर्थ्यो।
पठाउनु।
टेलिफोन आयो, ल्यान्डलाइन, कति खुसी।
तपाईँका जमानाका अलिअलि रोमान्टिक कुरा बताउनुहोस् त, तपाईँको बिहे हुँदा प्रेम हुन्थ्यो कि के के हुन्थ्यो अलिअलि? कसरी गरिन्थ्यो प्रेम?
म त प्रेम गर्नु पनि पाइनँ, अनि अति दुःख लागिरहेको छ।
हजुर।
आमा बाउले सानै उमेरमा बिहा गरिदिइहाल्यो, लभ गरेर बिहा गर्ने त ठुलो रहर थियो, मौकै परेन मा टोक्नेलाई त,
टोक्नेलाई
भनेपछि तपाईँको मौकै छैन अब।
मौकै परेन।
टिकटकबाट पर्छ कि ल अब अहिले?
अब त यो उमेरमा त लभ गर्नु पनि भएन, छोराछोरी नाति नातिनी छ, मेरो हस्बेन्ड
50 कटिसक्यो।
को को हुनुहुन्छ फ्यामिलीमा एकचोटि बताउनुहोस् न।
हुनुहुन्छ। मेरो त दुई भाइ छोरा दुई बहिनी छोरी हो, नाति नातिनी छ। अनि मेरो हस्बेन्ड घरमा हुनुहुन्छ, अनि मलाई 15 वर्षको मेरो आमा बुवाले बिहा गरिदिइहाल्नु भयो। त्यहाँदेखि त भट्टाभट छोराछोरी जन्मिगयो। अनि के रोमान्टिक नै भएन नि।
35 वर्षमा हजुरआमा।
भनेपछि अब
36 वर्षमा हजुरआमा भएँ।
छोराछोरी भरिपूर्ण छन् सबै तपाईँहरूका।
टन्न भरिपूर्ण घरभरि छ मलाई त आनन्द।
यो सबैले अब तपाईँको भिडियो हेर्नुहुन्छ होला नि, अब सबैले खोजी खोजी
अब हेर्नुहुन्छ होला, हेरिदिनुहोस् भनेर भन्छु।
हङकङतिर पनि छ,
भनेपछि पैसा पाला त्यत्तिकै हरायो।
त्यत्तिकै गयो यो अब।
त्यही पनि जे भए पनि अहिले टिकटकको जमाना आएर समय परिवर्तन हुँदो रहेछ, यसो हुँदो रहेछ भन्नेमा खुसी हुनुहुन्छ।
एकदम खुसी होइन। उमेरमा मैले अब रमाइलो गर्नु नपाए पनि यो उमेरमा म फुर्सदिलो पनि भएँ। अनि यो मोबाइल पनि पाइयो, अनि टिकटक पनि आयो होइन। अनि एकदमै राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
छोराछोरी के भन्छन्? राम्रो गर्नुहुन्छ आमा भन्छन्, सपोर्ट गर्छन्?
मेरो छोराछोरीले त मम्मी सधैँ तपाईँ खुसी भएर बाँच्नुपर्छ, खुसी भएर मान्छे बाँच्यो भने हेल्दी हुन्छ, अनि एकदम घरमै बसिरह्यो भने डिप्रेसन हुन्छ, खुसी भएर बाँच्नुको लागि तपाईँले टिकटक बनाउनुहोस् भनेको छ।
अझै गर
मेरो छोराछोरीले त नि मलाई केटा बनेर खिच्नुको लागि मलाई यहाँ टाँस्ने खालको जुङ्गा दारी पनि छ, दारी पनि जुङ्गा पनि, अनि कालो जुङ्गा र कालो दारीको लागि कालै केस के खप्पै लगाउने,
सेतो र कालो दुई खाले, टोपी पनि दुई खाले नै छ।
टोपी भनेको कालो के
टोपी कि टोपी जस्तो कि यो मेरो केस लुकायो यहाँ।
सबै पुऱ्याइदिनु भएको छ।
पठाइदिएछ
अनि गोराको पनि छ, खैरो खैरो टाउको,
चिनिँदैन केससँग।
कुहिले बन्ने
खैरै जुङ्गा खैरै दारी पठाइदिएको छ मेरो नानीहरूले। अनि गम पनि पठाइदिएको छ बाहिरबाट। यति सपोर्ट गरिरहेछ मेरो नानीहरूले। खुसी भएर बाँच्नुपर्छ मम्मी तपाईँ, हामी सधैँ आमा भनिरहनु पाइरहँ भनेको छ।
तपाईँहरूले अरूकै डायलगमा बनाउनुहुन्छ कि कहिले आफ्नै डायलग पनि प्रयोग गर्नुहुन्छ?
आफ्नै डाइलेक्ट पनि छ हाम्रो,
भनिदिनु न एउटा दुइटा डायलग
धेरै जसो छ।
आफ्नो डाइलेक्ट।
आफूले बनाएका,
आफ्नो डाइलेक्ट अघि त भनिहालेँ मैले।
अर्को पनि।
अब अर्को चाहिँ नि अहिले छोरी मान्छे छोरी मान्छे पनि बिहा गर्छ भनेको सुनेको थिएँ होइन, केटा केटा पनि बिहा गर्छ भनेको मैले सुनेको छु, देखेको चाहिँ छुइनँ। त्यही भएर बिन्दुरी र मैले चाहिँ हामी, तिमी पनि बुढा पीडित, म पनि बुढा पीडित, तिमी पनि टिकटक लुकेर गर्नुपर्छ, म पनि लुकेर टिकटक गर्नुपर्छ, हामी दुईजना मिलेर बिहा गरौँ है भनेर मेरै आफ्नै भोइस छ है। अनि उसको बिन्दुरीलाई पनि उसकै भोइसमा बोल्नु लागेको छौँ। अनि को हस्बेन्ड को मिसेस भनेर अब वाइफ भनेर भन्दा भनेर सोधासोध गरेको छौँ। अनि मैले चाहिँ भनेको छु म अलिक बुढो छु, म श्रीमान बन्ने, तिमी श्रीमती ल भनेर भनेको छु क्या। अनि त्यहाँदेखि लु अब भोलि नै सिन्दुर पोते गरौँ मन्दिर गएर भनेर चाहिँ यो आफ्नै डाइलेक्टमा त छ।
धेरै बनाउनु भएको छ, मन पराउनु भएको छ।
एकदम भाइरल भएको छ।
तपाईँले अब अहिले खुसी हुनुहुन्छ, तर पनि अहिले जीवनसम्म यहाँसम्म आउँदा केही खुसीहरू पाउनुभयो, अझै केही खुसी पाउँला भन्ने केही लक्ष्य छ, केही बोक्नु भएको छ?
एकदम आशा छ। अब लाइभ बसेर पैसा कमाउने मेरो लक्ष्य छ।
सिरियलहरूतिर पायो भने खेल्ने भन्ने छ?
खेल्ने म अब अरू त होइन, आमा पाठमा मलाई सुहाउला, म खेल्ने भेलु बाजेको भने जस्तो सुरेली भए पनि खेल्ने म रेडी
केही त्यस्तो पायो भने खेल्ने चाहना छ? भेलु बाजेसँग भेट्ने मन चाहिँ छैन
छ। भेट्ने उडाइदिन्छौँ, भेलु र म भेटायौँ भने त हामी त हेलिकप्टरै उडाइदिन्छौँ, ओ चन्द्रमामै पुऱ्याइदिन्छौँ हामी त।
दुईजना
भनेपछि भेट्ने हो, समय मिलेसम्म भेटौँला।
भेटाइदिनुहोस्, भेटाइदिनुहोस् तपाईँहरूले, भेट्ने।
आज तपाईँको टिम आउनु भएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ बोल्दै गर्दाखेरि?
मेरो साथीहरूलाई पनि अब तपाईँहरूले बोलाए आउनुहुन्छ, अनि यो हेरोस् होइन, टिकटक हेरोस्, युट्युब हेरोस्, अनि खुसी होस् ऊ पनि, उसलाई पनि अझै हौसला जागोस्, अझै राम्रो राम्रो बनाउँदै जाओस् उसले पनि भन्छु।
तपाईँले अब अझै टिकटकमा लाइभ बस्ने, कलाकारिता क्षेत्रमा पनि जाने, आमाको पार्टमा जाने रुचि छ एकदमै।
रुचि छ।
तपाईँ टिकटकको एउटा भाँडो आएर राम्रै गरेछ तपाईँलाई
राम्रो छ।
भनेपछि कतिको चिन्नुहुन्छ तपाईँलाई तपाईँ बजार जाँदा यताउतै जाँदाखेरि?
सबैले चिन्छ अब केटा भएर खिच्ने आन्टी होइन भन्छ, अनि तपाईँ त भाइरल भएको त भनिराखेको हुन्छ।
टिकटकको आयो,
जता जाँदा पनि चिन्छ, बजारतिर सबै चिन्छ, अनि यस्तो हेर्छ कि चिन्छ, तपाईँसँग टिकटक बनाउनु पर्थ्यो भन्छ।
टिकटक आन्टी
भेलु बाजेका डायलग कतिको याद छ अरे? हाम्रो साथीहरूले सोध्नुभयो, एउटा भनिदिनुहुन्छ भन्नुहुन्छ, बोलेका कुराहरू याद राख्नुहुन्छ होला नि।
भेलु बाजेको याद छ।
मसार्नेवाला भिडियो बनाउनु भएको थियो,
म सरेको पनि छ मेरो त है, खुइली च्वाक भनेको पनि छ है।
एउटा डायलग भनिदिनु भेलु बाजेले बोले स्टाइल।
अनि एउटा भेलु बाजेले भनेको
ओखो
अखो टोक्ने राम्री त राम्री के पो भन्छ, मसारे फिला त
मसारे भन्छन्, मसार्न त मसारे
एउटा चाहिँ छ सेतो साप्राको सेतै हुन्छ, कालो साप्राको कालै हुन्छ, म टोक्ने।
भनेर धेरै हेर्नुहुन्छ उहाँको।
हेर्छु
पक्कै पनि धेरै भिडियो पनि बनाउनु भयो।
बनाऊ
अझै पनि तपाईँहरूलाई गीतहरूमा कतिको बनाउनुहुन्छ?
गीत होइन, गीतमा पनि छ, पहिला पहिलाको गीतमा छ, अस्ति पनि छ।
गीतभन्दा तपाईँको त कमेडी नै तपाईँहरू
मैले रेल अधुरो लेख बिना, रुख अधुरो जमिन बिना, म अधुरो तिमी बिना भन्ने मैले गीत पनि बनाएको छु।
तिमी
अनि उहाँसँगको पनि भिडियोहरू छ, तर टिकटकमा छैन, फेसबुकमा हालेको छु है। गीतमा पनि राम्रो हुन्छ, तर लाइक भ्युज आउँदैन भनेर चाहिँ अलिक कमै बनाउँछु म।
अबको सोचहरू के छन् तपाईँले गर्ने? अब अझै जीवनमा के गर्छु भन्ने सोच, घुम्ने कतिको ऊ राख्नुहुन्छ, तीर्थव्रत जाने कुराहरू,
तीर्थ व्रत पनि गर्छु म। अब संसार घुम्नु मलाई मन परिरहेको छ।
संसार घुम्न मन छ तपाईँलाई।
बाहिर देशमा गएर राम्रो राम्रो सिन भएको डाँडा, झरना, फुलबारी
भिडियो कसले खिचिदिन्छ तपाईँलाई? भिडियो टिकटकका भिडियो
खेताला खोज्नुपर्छ नि।
है खिच्देल भन्नुपर्छ
खेताला लाउनुपर्छ।
भनेपछि अरूलाई खोज्देल भन्नुमा नभेटेपछि के गर्ने? आफूले बनाउँदाखेरि मान्छे
स्ट्यान्ड छ मेरो दुईवटा, रिङ स्ट्यान्ड, रिङ लाइट पनि छ, अर्को स्ट्यान्ड पनि छ। अनि कुर्सीमाथि राखेको एक्लै गएर एक्लै
कुर्सीमा भने कति टेक खानुहुन्छ? एकैचोटि बन्छ कि तिन चारचोटि लाग्छ?
अचेल त एकै तालमा बनाइदिन्छु।
पहिला यस्तो यस्तो गरौँ है भन्ने सल्लाह गर्नुहुन्छ?
पहिला पहिला त धेरै टाइम लाग्थ्यो होइन, दिनभरि लाग्थ्यो। अनि पहिला पहिला साथीहरू साह्रै धेरै हाँस्ने होइन, अनि हाँसेरै नहुने के, नहाँस न भन्दा पनि यो जानी जानी त गरेको हो, नहाँस न, यसरी त धेरै हाँसेपछि त हाम्रो त कहिले चाहिँ भिडियो बनाउनु भने। एउटामा साह्रै हाँस उठ्यो मलाई पनि, उसलाई पनि हाँस उठ्यो। त्यो ससुरा बुहारीको हो के, बुहारीलाई ससुराले त बिगारेको भन्ने चाहिँ एउटा फिल्मको रहेछ होइन, टिकटकमा कसले हालेको थियो। अनि हामीले त भेटेपछि त झन् साह्रो साथी साथी त हो हामीलाई। अनि उसलाई बुहारी भनेर चाहिँ ओछ्यानमा सुत्नु लगाएँ मैले चाहिँ। अब सुरुवाल चाहिँ यस्तो यस्तो तान्दै गरेको बनाएको होइन, साथीहरू त हाँसेर खिच्नै सकेन है। अनि नहाँस न भन्यो, हाँसेको हाँसेको, किन हाँसेको यस्तो साह्रो भनेको, साँच्चैको छोरा मान्छे जस्तै लाग्यो म त, साँच्चै केटै आए जस्तो लाग्यो। अब दारी जुङ्गा लगाइरहेछु, कपाल लुकाएर टोपी लगाइरहेछु। अनि यहाँ अब लुगा सुर्काएपछि त उसलाई त हाँस उठेछ कि 10-12 चोटि त खिच्नै सकिएन। अनि बल्ल बल्ल नहाँस न भन्दा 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 अनि खिच्यौँ, त्यो चाहिँ धेरै टाइम लाग्यो। अरू त प्रायः एकै तालमा हाम्रो बन्छ, नत्र दुई ताल।
तपाईँको जीवन धेरै बुझेर यहाँसम्म आउनु भएको छ, जीवनमा दुःख कतिको पाउनुभयो?
दुःख त मैले त पाएको छुइनँ, कान्छी छोरी हो, त्यति खासै दुःख पाइएको छैन, सुखैमा जीवन बित्यो। जो उहाँ मेरो आमा बुवा स्वर्गीय हुनुहुन्छ होइन, उहाँहरूको धर्मले गर्दा, मेरो बाबुबाजेहरू आमाहरूको धर्मले गर्दाखेरि, उहाँहरूको कर्मले गर्दाखेरि आजसम्म दुःख कष्ट भोग्नु परेको छैन। अब पनि नपरोस् भनेर म भगवान्सँग प्रार्थना गर्दछु।
जे होस् तपाईँ सुखै सुखमा जीवन बिताउनु भयो। आमा हुनुहुन्छ, केही आज उहाँले बोल्दै गर्दा केही भन्ने मन छ आमा? केही भन्नुहुन्छ?
अब के भन्नु र, तपाईँहरूलाई धन्यवाद होइन, हाम्रो बहिनीलाई बोलाइदिनु भयो, एउटा अवसर दिनुभयो होइन, अझै पनि राम्ररी गरिदिनु होला, उसको साथी जोडालाई पनि बोलाइदिनु होला भन्दै नमस्कार गर्छु।
यहाँले के भन्नुहुन्छ? केही छ भन्नै पर्ने?
अझै खेलोस्, राम्रो होस्, तपाईँले बोलाइदिनुहोस्, उसको साथीहरूलाई नै बोलाइदिनुहोस्, अझै राम्रो गर्छ, राम्रो गरोस् भन्ने नै मेरो चाहना छ।
तपाईँको फुल सपोर्ट छ।
एकदम फुल सपोर्ट छ मेरो बहिनी।
के पर्नुहुन्छ उहाँको हजुरहरू? बहिनी हजुर।
मेरो पनि बहिनी नै हो।
अनि तपाईँले नै अझै बोलाइदिनु होला, राम्रो गर्छ, उसको हौसला बढिरहेछ, हामीलाई त हौसला बढिरहेछ, हाम्रो बहिनीलाई बोलाइदिनु, हजुरहरूले बोलाइदिनु त कति खुसी छौँ हामी पनि, र अझै बोलाइदिनु होला नानाले। धन्यवाद तपाईँहरूलाई।
ओके भने तपाईँलाई हामीले सकेसम्म केही सिरियल भयो भने केही ठाउँमा बोलाउनेछौँ, त्यो आउनुहुन्छ होला समय
हजुर,
आउँछु, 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 म आउँछु,
पाउनुभयो भने।
भेलु
यी म बुढी त अझै
आउँछु,
बाजेसँग पनि
आउँछु होला, बोलाउनु
आउँछु।
बोलाउनु भयो भने हामी समेत आउँछौँ।
अझ उहाँहरूसँग टिकटक बनाइदिनु होला, टिकटक बनाउनु पनि रेडी। उहाँको त छ, टिकटकै छ, उहाँको पनि छ कि, तर उहाँले त अब खोल्नु त जान्नुहुन्न, हामीले खोलिदिएर हेर्नुहुन्छ। उहाँको पनि छ, ल्याउनु भएन होला त्यहाँ।
ल्याइन तल छोडा।
ठिकै छ।
उहाँको पनि छ, टिकटक छ, हामी सबैको छ।
पक्कै पनि हाम्रो साथीहरूले भनिराख्नु भएको छ, उहाँहरू पनि हाम्रो साथीहरू हुनुहुन्छ र बनाउनेमा हामीलाई दिन्छौँ भनिराख्नु भएको छ पछाडिबाट पनि।
ए ए
पक्कै पनि त्यो टाइम आयो भने हामीले तपाईँहरूलाई बोलाउनेछौँ। र कुराकानी त धेरै हुन्छन् जीवनमा, अब धेरै कुरा एकैचोटि गरेर साध्य पनि हुँदैन।
ए हुन्छ हुन्छ।
र आज तपाईँसँग कुराकानी भए केही भन्नै पर्ने गीत गाउनुहुन्छ हजुरले?
गीत गाउँछु म त।
त्यसो एउटा गीत सुनाउन न त।
ल
नचाइदिनुहोस्, गीत गाउनु लाउनुहोस्।
नाचो त हामी टिकटकबाटै तानौँ ल गीत चाहिँ।
उहाँहरू नाच्नुहुन्छ, म गीत गाइदिन्छु है।
खुट्टा अलिक अशक्त छु।
खुट्टा होइन, उभि उभि भए पनि हुन्छ।
अब हामी नाच्नु जान्ने भए पो अब त्यसै हल्लिने मात्रै,
हल्ली चाहिँ दिनुहोस्, हल्ली दिनुहोस् कि,
यस्तो यस्तो गर्नुहोस् न, यो मात्रै बसेरै गर्नुहोस्,
त्यस्तो त आइहाल्छ।
हल्ली दिनुहोस् कि। एउटा पुरानो गीत गाउँछु है त म।
ल
छमछमी जाँगर के तर्नु उदै बन्दीपुर, माइलीलाई साथैमा लैजाउँ भन्ने सुर, हुर हुर छेउ छेउ बसिगो माया के गर्नु उदै बन्दीपुर, तिमीलाई साथैमा लैजाउँ भन्ने सुर, हुर हुर आलीमा राम्रो पाजैले उदै बन्दीपुर, तिमीलाई साथैमा लैजाउँ भन्ने सुर, हुर हुर बिताउला जीवन मजैले उदै बन्दीपुर, ठुलीलाई साथैमा लैजाउँ भन्ने सुर, हुर हुर।
बसेरै गर्नु।
केटीले चाहिँ भन्छ है फेरि, देउराली घर छ जानु त हुन्थ्यो दै समाजकै डर छ, हुर हुर। सिमसिमे झरी साउने देउराली घर छ जानु त हुन्थ्यो दाइ समाजकै डर छ, खै भनौँ भने नहुने देउराली घर छ जानु त हुन्थ्यो दाइ समाजकै डर छ, हुर हुर छेउ छेउ।
यो पुरानो गीत तपाईँको।
अब अहिलेको नयाँ पनि एउटा गाइदिन्छु है त।
बस्नु बस्नु।
सम्झिराख है साथी माया गरेर, के नै लानु छ र दिदी आखिर मरेर, जुनी जुनी सङ्गीतलाई बचाइराख्नु छ, दर्शकलाई हँसाई नचाइराख्नु छ, सम्झिराख है साथी माया गरेर, हाम्रो यो भेटमा साह्रै खुसी छु, मित्रता क्या हो नि मैले बुझ्या छु, साँच्चीकै मिठा छ यी पलहरू, जिस्किँदै गरेको नकलहरू, सम्झिराख है साथी माया गरेर। लु यति ल।
पक्कै पनि धेरै कुरा पनि भए, गीत पनि गाइयो। अन्तिममा केही भन्छु है दर्शकहरूले हेर्ने जतिलाई भन्ने केही छ मनमा, केही बोक्नु भएको छ?
दर्शकहरूले सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, टिकटकमा चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, टिकटकमा पनि फलो गर्नु होला, म फलो ब्याक दिनेछु होइन।
टिकटकको आइडी पनि भनिदिनुहोस् दर्शकहरू।
सबैले हेरिदिनु होला, सबैलाई मेरो नमस्कार भन्छु।
त्यही भन्नुहुन्छ। तपाईँ टिकटक आइडीमा नाम के छ?
मनुसा इसारा रूपाबुङ बान्तावा यस्तो छ है। मनुसा भनेर टाइप गर्ने बित्तिकै चाहिँ रातो मखमलको चोलो अनि टाउको बेरेको छु है।
आइहाल्छ
त्यो भएपछि मलाई अवश्य चिनिहाल्नुहुन्छ पक्कै पनि।
पक्कै पनि। आज धेरै कुराकानी भयो, अझै फेरि तपाईँका टिमलाई सकेसम्म जोड्ने प्रयास गर्नेछौँ। आजको बसाइबाट छुट्टिन्छौँ। नमस्ते।
नमस्ते, ल हस्, धन्यवाद।
दर्शकवृन्द नमस्कार।
दर्शकवृन्द नमस्कार।
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।
कृपया मन पर्यो भने लाइक, कमेन्ट, share र नौबहिनी मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
कृपया मन परेमा लाइक, कमेन्ट, share अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
Thank you guys.